दिनमा यो घटना भयो र जडीबुटीले यो जुन क्षति बेहोर्नु परेको छ र त्यसको लगतै पनि हामी आएका थियौँ र त्यतिखेरको अत्यन्तै परिस्थिति अलि त्यही टाइपको थियो र अहिले पछिल्लो चरणमा त्यसपछि निरन्तर रूपमा यहाँको व्यवस्थापन र यहाँका सबै कर्मचारी साथीहरू को परिस्थिति अत्यन्तै जटिल छ, हामीले बुझिरहेका छौँ, त्यो देखिरहेका पनि छौँ। र अब योलाई छिटोभन्दा छिटो सञ्चालन गर्नका लागि यसको प्रारम्भिक क्षतिको मूल्याङ्कन गर्नका लागि हामीले सम्बन्धित प्राविधिकहरू, त्यसपछि त्योसँग सम्बन्धित अब विभिन्न खाले विज्ञहरू राखेर यसले प्रारम्भिक मूल्याङ्कन गरेको छ। करिब करिब 28 करोड हाराहारीमा यसको क्षति आएको छ। त्यो भोलि केही बढ्न पनि सक्ला र केही घट्न पनि सक्ला, त्यो डिटेलमा जाँदाखेरि भोलि। र अर्को कुरा के छ भन्दा यहाँको व्यवस्थापनले र अन्य टोलीले तत्काल सञ्चालन गर्न कति लाग्न सक्छ भनेर हामीले त्यो सल्लाह गऱ्यौँ। त्यो गर्दाखेरि करिब 10 करोड बराबरको रकम भयो भने हामी अहिले अस्थायी रूपमा भए पनि यसलाई सञ्चालन गर्न सक्छौँ भन्ने कुरा आएको छ। त्यो कुरा सबै नेपाल सरकारको मन्त्री परिषदको बैठकमा छलफल भइसकेको अवस्था छ र त्यो विषयमा हामी प्रक्रियागत रूपमा अगाडि बढ्दैछौँ। र अहिले तत्काललाई अब यसको जुन एउटा यो अस्थायी भनौँ या अहिले तत्कालै काम चलाउन पनि गाह्रो भइरहेको अवस्था छ। यसलाई अब यो सङ्घीय यो सहरी एउटा यो विभाग छ, त्यो विभागले आएर एउटा प्रारम्भिक यसको मूल्याङ्कन गरिराखेको छ। उसले आफ्नो तर्फबाट केही न केही यसको मर्मत समार गरेर अहिलेलाई केही बस्न लायकको बनाउन त्यो प्रक्रिया अगाडि बढेको छ। र अरू अब हामीले उत्पादनलाई बढाउने, जो अहिले जुन दिनबाट यहाँ क्षति पुग्यो त्यो दिनदेखि यहाँ सबै बेरोजगार भएको महसुस गर्नुभएको छ यहाँका सबै कर्मचारी साथीहरूले। उहाँहरूलाई पनि अब निरन्तर रूपमा जोड्नका लागि पनि हामीले अब केही दिनभित्रै यसलाई अब यी सबै प्रक्रियाहरू पुरा गरेर अब यसलाई सञ्चालन गर्ने प्रक्रिया हामी अगाडि बढाउँदैछौँ।